नमस्ते। युक्रेनको रुससँगको युद्ध इतिहासमा सबैभन्दा ठुलो हमला अस्ति 4 दिन अगाडि 2 जुनका दिन, 1 जुन अन्त्यतिरबाट सुरु भयो भनिएको छ। युक्रेनले रुसका निकै भित्री भागसम्म पसेर 5वटा एयरबेसमाथि 117वटा ड्रोनले हमला गरेको समाचार सार्वजनिक भएका छन्। 4500 किलोमिटर टाढा रुसको राजधानी के अरे चाहिँ युक्रेनको राजधानी किभदेखि 4500 किलोमिटर टाढा साइबेरियाको क्षेत्र र आर्कटिक क्षेत्र, उत्तरी भाग आर्कटिक क्षेत्रसम्म पसेर ड्रोनले निकै ठुलो हमला गरेका छन्। हमलामा दुई पक्षका दाबी फरक छन्। युक्रेनले निकै ठुलो क्षति पुर्याएको, T-29, T-22 जस्ता बमवर्षक विमानहरू ध्वस्त बनाएको, रुसको 34% वायु रक्षा प्रणाली ध्वस्त गरेको र 40-41वटा चाहिँ तपाईँको जहाजहरू चाहिँ ध्वस्त पारेको दाबी गरेको छ। यद्यपि रुसले त्यसलाई स्वीकार गरेको छैन, क्षतिको स्पष्ट विवरण दिएको छैन। उसले 3वटा ठाउँका हमलाहरू असफल बनाएको दाबी गरेको छ र 2 ठाउँमा केही क्षति भएको कुरा स्वीकार गरेको छ। अब क्षतिको प्रश्न यहाँ छैन, क्षति सामान्य कुरा भयो। रुसको जुन भित्री भागसम्म पुगेर ड्रोन हमला गर्यो त्यो आफैमा अभूतपूर्व र चमत्कारिक देखिन्छ। युक्रेन कसरी सफल भयो, रुस कहाँ चुक्यो, धेरै कोणबाट यसको विश्लेषण हुन थालिएको छ। किनभने यो युद्धको इतिहासमा सायद युक्रेनले यति भित्र पसेर यसरी ड्रोन हमला गर्ला यो कसैले चिताएको थिएन। युक्रेनीहरूको भनाइ यो 1.5 वर्षको तयारीको परिणाम थियो। यसलाई स्पाइडर वेब भन्ने कोड नाम दिएको थियो र उसले सफलतापूर्वक, एकखालले सफलतापूर्वकै आक्रमण गर्यो। इरकुन्स्कको बेलया एयरबेस जो 4500 किलोमिटर टाढा छ युक्रेनदेखि, मनमाङ्सको 1800 किलोमिटर टाढाको ओलेन्या एयरबेस, रियाजनको डियाजिलेभो एयरबेस, इभानोभोको भेनिटरी एयरबेस र अमुरको एयरबेस, यी 5वटा एयरबेसमा उसले ठुलो हमला गरेको चाहिँ अब निश्चित भएको छ। अब यसलाई युक्रेनीहरूले र पश्चिमी मिडियाहरूले पूर्ण रूपमा सफल अपरेसन भनेर दाबी गरेका छन्। युक्रेनको पत्रिका किप पोस्टका अनुसार रुसले 7 अरब डलर नोक्सानी यसमा बेहोरेको छ। जहाजको ठुलो मात्रामा क्षति पनि भएको छ। युक्रेनी दाबी अनुसार 7 अरब डलर नोक्सानी भएको छ। यद्यपि युक्रेनीहरूको यो बयानलाई भरपर्दो र आधिकारिक मान्न सकिने अवस्था छैन। यति ठुलो क्षति पुगेको अनुमान गर्न पनि गाह्रो छ। तर मैले पहिले भने चाहिँ मुख्य प्रश्न युक्रेन त्यहाँसम्म पुग्यो र युक्रेनीहरूको बयान हेर्ने हो भने ती हमलाहरू एयरबेसको नजिकैबाट भएका छन्। ती ड्रोनहरू युक्रेनबाट उडाइएका होइनन्, रुसको भित्री भागबाटै ड्रोनहरू हानिएको छ र त्यो पनि एयरबेसहरूको नजिकैबाट। भनेपछि रुसभित्र बडो सफलतापूर्वक कुशलतापूर्वक युक्रेन घुसपैठ गर्न सफल भएको यसले देखाएको छ र विभिन्न आशंका जन्मेका छन्। जस्तो रुसीहरू, त्यहाँभित्रको रुसीहरूको एउटा तब्का सहमत नभइकन, त्यसमा सहयोग नगरिकन त्यो हमला सम्भवै थिएन। त्यहाँबाट ट्रकबाट छल्दै ड्रोनहरू लगेको, ट्रकहरूबाट छल्दै ड्रोनहरू लगेको, त्यहाँ लुकाएको धेरै कुराहरू आएका छन्। लुकाउने ठाउँ पनि रसियनहरू बसोबास गरेका क्षेत्रहरू छन्। ती ट्रकहरू जो हिँडे होलान्, अब त्यत्रा ट्रकहरू ड्रोन बोकेर हिँड्ने ट्रकहरू त्यहाँ मान्छेहरूले देखे होलान्, तर रुसको इन्टेलिजेन्सले पनि अत्तो पत्तो पाएन। यसैमा सबै मान्छेहरू आश्चर्यचकित भइरहेका छन् अहिले। अब युक्रेनको यो अहिलेसम्मको ठुलो हमला हो। म यहाँहरूलाई अलिकति युक्रेनले जो ठुला हमला भनेर रुसमाथि गरेर आयो 2022 पछि, म केहीको विवरण यहाँहरू सुनाऊ। यो सबभन्दा पछिल्लो हो। 2022 र 23मा क्रिमिया पुलमाथि यो निकै ठुलो क्षति पनि भयो। पुलको एउटा भाग भत्क्यो पनि, त्यसलाई मर्मतै गर्नु पर्यो, पुनरुद्धार गर्नु पर्यो। एउटा क्रिमिया पुल निकै प्रसिद्ध छ त्यो रुसमाथि हमला युक्रेनको। अर्को 2023 को सेप्टेम्बरमा सेवस्तोपोल जो चाहिँ तपाईँको बेस छ, नेभल बेस छ रुसको, के अरे काला सागर हेर्ने, त्यहाँमाथि चाहिँ तपाईँको हमला हान्यो, हमला गर्यो र युद्धपोत पनि उसले पानीमा डुबायो, होइन? रुसको एउटा ठुलो युद्धपोत पनि पानीमा डुबायो। 2023 को मेमा क्रेमलिनको भवनमा, यद्यपि यो मामुली हमला थियो, प्रतीकात्मक थियो यो, तर क्रेमलिन भन्ने जुन भवन छ त्यो भवनको टुप्पामा एउटा ड्रोन त्यहाँ गएर विस्फोट भयो, होइन? त्यसले सामान्य खालको एउटा प्रतीकात्मक असर मात्रै गर्यो, तर क्रेमलिनको भवनसम्म युक्रेनी ड्रोन पुगेको थियो। त्यसले पनि निकै ठुलो चर्चा पायो त्यो बेला। त्यसपछि 24 को अगस्तमा कुर्स्कभित्र हमला, 1400 वर्ग किलोमिटर जमिन युक्रेनले कब्जा गर्यो र त्यसलाई छुटाउन 9 महिना लाग्यो, रुसलाई 9 महिना लाग्यो। र त्यसपछि यो अहिलेको यो हवाई बेसहरूमाथिको यो चाहिँ सबभन्दा पछिल्लो घटना हो। यसले निकै ठुलो तपाईँको सनसनी ल्याएको छ। म अलिकति केही प्रतिक्रियाहरू यससँग सम्बन्धित, यसको यो घटना विवरण मात्रै भयो, योभन्दा पनि अब यसलाई कसरी हेर्ने कसरी बुझ्ने त्यो विश्लेषणको पाटो नै बढी महत्त्वपूर्ण हुन्छ। म पहिले यहाँ जानुभन्दा अगाडि अलिकति यस सम्बन्धी आएका केही प्रतिक्रियाहरू यहाँहरूसँग राख्न चाहन्छु। ठिक त्यही बेला जुन बेला इस्तानाबुल, टर्कीको सहर इस्तानाबुलमा युक्रेन र रुसका बीचमा वार्ता सुरु हुँदै थियो र वार्ताकारहरू जुटिसकेका थिए, ठ्याक्कै त्यो हमला भएको ठ्याक्कै अगाडि, हमला हुनुभन्दा ठ्याक्कै पछाडि र हमलाको खबर गयो। हमलाको खबर गएपछि रुसीहरूको तर्फबाट जो वार्ता टोलीको प्रतिनिधित्व गर्ने भ्लादिमिर मेडिन्स्की जो थिए उनलाई सोधियो, यो बारे सोधियो। सोधिसकेपछि उनले जवाब दिए, वेट फर टुमारो, भोलि प्रतीक्षा गर्नुहोस्, होइन? अथवा उनले भन्न खोजेको रुसले यसको जवाब कसरी दिन्छ त्यो चाहिँ पर्ख भनेर चाहिँ तपाईँको उनले जवाब दिए। Head of Russian team in Istanbul on Ukraine's spider web attack, मेडिन्स्कीको भनेको यो। अनि त्यसपछि त्यसको भोलिपल्ट आरटीमा एउटा समाचार आएको छ, रुसी पूर्व राष्ट्रपति र अहिले रुसी सुरक्षा परिषदका उपाध्यक्ष जो पुटिन पछिका सम्भावित उत्तराधिकारीका रूपमा हेरेका छन्, उनको भनाइ आरटीले लेखेको छ। उनले भनेका छन्, रिटालिएसन इनेभिटेबल, अवश्यम्भावी छ, बदला, यसको बदला चाहिँ अवश्यम्भावी छ भनेर उनले चाहिँ प्रतिक्रिया दिए। र उनले भनेका छन्, हाम्रो सेना आक्रामक पोजिसनमा छ, जे जे उडाउनु पर्छ उडाइनेछ, जसलाई समाप्त पार्नुपर्नेछ त्यसलाई समाप्त पारिनेछ। र यिनको यो भनाइलाई कसरी हेर्छन् मानिसहरूले भन्छ भने उनको व्यक्तिगत नभइकन रुसीहरूले पछाडि जुन एउटा नीति बनाउँछन् त्यो नीतिलाई साङ्केतिक रूपमा बाहिर सार्वजनिक एउटा गर्ने व्यक्तिको रूपमा उनलाई बुझिन्छ। र उनको भनाइले गम्भीरता कहाँ देखिन्छ भन्छ भने जे जे उडाउनु पर्ने थियो त्यो उडाइन्छ, जो जोलाई सक्नु पर्ने छ त्यो सकिन्छ। भनेपछि सम्भवतः जस्तो रुसीहरूले ल्याएको जानकारी अनुसार रुसको गुप्तचर संस्थाका प्रमुख यसको मुख्य डिजाइनकर्ता हुन्। अब जो जो उडाइन्छन्, जो जो मारिन्छन्, जो जो समाप्त पारिन्छन् तिनी समाप्त पारिनेछन्। उनको यो भनाइले रुसले युक्रेनभित्र केही मान्छेहरू चाहिँ समाप्त पार्न सक्ने सम्भावना देखिन्छ। जस्तो केही प्रतीकात्मक रूपमा केही भवनहरू जस्तो राष्ट्रपति भवन, संसद भवन जो अहिलेसम्म रुसले छोएको छैन, सरकारी केन्द्रहरू र केही मुख्य व्यक्तिहरू रुसले निशाना बनाउन सक्ने खालको सङ्केत मेदवेदेवले दिएका छन्, होइन, रुसका पूर्व राष्ट्रपतिले दिएका छन्। अब यसले बहस के जन्माएको छ भन्छ भने, अनि यही बिचमा म एउटा जानकारी गराइदिउँ। अब त्यति औपचारिक र आधिकारिक रूपमा पुष्टि हुन सक्ने खालको समाचार त छैन, तर लेमोन्डे भन्ने फ्रान्सको एउटा समाचार पत्रले दिएको एउटा प्रतिक्रिया, त्यहाँको एउटा पूर्व निवर्तमान चाहिँ जासुस अधिकारी फ्रान्सका, उनले सिधै अमेरिकामाथि आरोप लगाएका छन्। उनले भनेका छन् यसमा चाहिँ अमेरिकी जासुसी संस्थाको संलग्नता छ। यद्यपि ट्रम्पले त्यसको खण्डन गरेर भनेका छन् यो हमलाको जानकारी हामीलाई गराइएको थिएन, अथवा चाहिँ युक्रेनले हामीलाई रुसमाथिको एयरबेसमाथि हमला गर्ने जानकारी हामीलाई गराएको थिएन भन्ने उनले सफाइ दिएका छन्। र यो हमलामा ट्रम्प प्रशासनको कुनै हात त देखिँदैन सिधै, तर फ्रान्सका पूर्व अधिकारीले, जासुस अधिकारीले भने चाहिँ यसमा सिआइए को हात हुन सक्छ। किन भन्छ भने सिआइए पूर्णतः ट्रम्पकै लगाममा छ भन्न सकिने अवस्था छैन र उनीहरूले सिआइएमाथि बारम्बार हमला गर्दै आएका छन् ट्रम्पहरूले र त्यसमा सुधार गर्ने कोसिस गरिरहेका छन्। त्यसकारणले सिआइएले आफ्नो ढङ्गले काम गरिरहेको हुनाले यसमा संलग्नता हुन सक्छ। किन ती फ्रान्सका पूर्व जासुसको तर्क के छ भन्छ भने अमेरिकीहरूले डेटा उपलब्ध नगराइकन यो कारवाही युक्रेनले गर्न असम्भव छ। किन युक्रेनसँग त्यो के अरे डेटा सङ्कलन गर्ने जो सेटेलाइट विधि हुन्छ युक्रेनीहरूसँग त्यो चाहिँ सिस्टमै छैन, पहिलो कुरा सिस्टमै छैन। दोस्रो चाहिँ तपाईँको अमेरिका बाहेक अरू देशहरूको तपाईँको सेटेलाइट प्रणालीले यति चुस्त दुरुस्त र यति सटिक रूपमा डेटा सङ्कलन गर्न सक्ने अवस्था छैन रुसभित्र। होला उनको आफ्नो ठाउँमा होला, रुसभित्र यो सम्भव छैन। त्यस कारणले यसमा अमेरिकी गुप्तचरहरूको संलग्नता छ भनी उनले आरोप लगाएका छन्, यहाँसम्म आएको छ। अब त्यसपछि जस्तो अहिले बहस के हो भन्छ भने यद्यपि युक्रेनको यो हमला ठुलो क्षति पक्कै पनि पुर्याएको छैन, निश्चय यसले युद्धको मूलभूत चरित्रलाई बदल्न सक्ने सम्भावना पनि छैन। त्यो रुसीहरूले पनि भनेका छन्, विश्वभरिकै विश्लेषकले भनेका छन् युक्रेनको यो हमलाले युक्रेन र रुसका बीचको जो युद्ध हो त्यसको चरित्रमा कुनै परिवर्तन ल्याउने सम्भावना छैन र पहिले पनि भएन। जस्तो क्रिमिया पुलमाथि हमला गर्यो, नोक्सान त ठुलो पुर्यायो, अब एउटा युद्धपोत नै डुबायो होइन, काला सागरमा युद्धपोत नै डुबायो, यस्ता हमला भएका छन्। तिनले प्रतीकात्मक महत्त्व राखेका छन्। जस्तो यसमा पनि त्यही भनिँदैछ, रुसको 4,500 किलोमिटर भित्रसम्म पस्न सक्ने सामर्थ्य युक्रेनसँग अहिले पनि रहेछ। त्यसले उनको पङ्क्तिमा, युक्रेन पङ्क्तिमा एउटा ऊर्जा दिने अथवा चाहिँ हामी ढलेका छैनौँ, हामी चाहिँ सिद्धिएका छैनौँ, हामी लडिरहेका छौँ, हामी सक्षम छौँ भन्ने एउटा मनोबल उठाउने प्रतीकात्मक त हुनसक्छ। तर त्यस बापत उसले जो क्षति बेहोर्छ नि त्यसलाई युक्रेनीहरूले ध्यान दिइरहेका छैनन्। जस्तो क्रिमिया पुलमा पनि त्यही भयो, युद्धपोतमा पनि त्यही भयो, गरे अलिकति क्षति पुर्याए, तर त्यो क्षति युक्रेनीहरूले जे गर्छन् त्यसको चाहिँ तपाईँको 20 गुणा ठुलो क्षति चाहिँ रुसले पुर्याउँछ त्यसको जवाब दिएर। तर रुसले यस्ता के अरे युक्रेनले यस्ता प्रतीकात्मक कारबाहीहरू तपाईँको गरि नै रहेको छ, अहिले पनि त्यो गरेको देखिन्छ। जस्तो यसबाट के देखिन्छ, केही प्रश्नहरू चाहिँ अब अलिकति उठे, अब बहसको निम्ति उठे। यद्यपि रुसमा पहिले पनि यस्ता कुराहरू जस्तो क्रेमलिनमा जो ड्रोन पुग्यो गत साल, त्यही बेला पनि यी प्रश्न उठेका थिए। यत्रो सुरक्षा चाहिँ सिस्टमलाई, प्रणालीलाई चिरेर युक्रेनका ड्रोनहरू क्रेमलिन भवनसम्म पुगे कसरी, यो प्रश्न त्यति बेला पनि उठेको थियो र अहिले पनि त्यो फेरि जबरजस्त रूपमा उठेको छ। र यसभित्र धेरै कारणहरू मान्छेले हेरेका छन्। जस्तो पहिलो कारण युक्रेनी खतराप्रतिको अनावश्यक निश्चिन्तताले काम गरिरहेको छ। रुसीहरूको मनोविज्ञान कस्तो देखिन्छ भन्छ भने हामी धेरै बलिया छौँ अथवा चाहिँ हाम्रो सुरक्षा प्रणाली धेरै मजबुत छ, युक्रेनले भित्री भागसम्म पुगेर रुसको केही बिगार्न सक्दैन। यो एउटा निश्चिन्तताको मनोविज्ञान अथवा ढुक्क भएर उनीहरू बस्दा यो नोक्सानी बेहोरिरहेका छन्। एउटा यो कोणबाट चाहिँ छलफल बहस सुरु भएको छ र यो आंशिक रूपमा यो सत्य पनि छ। रुसीहरूमा बढी निर्धक्कता अथवा हामीलाई युक्रेनहरूले केही पनि गर्न सक्दैनन् भन्ने जो सोच हो, त्यो सोचको कारणले त्यहाँ धेरै लापरवाही अथवा चाहिँ त्यो सिमानाको छेउछाउ अथवा सिमानाको 100 किलोमिटरभन्दा भित्र अब रुस सामान्य अवस्थामा बाँचिरहेको जस्तो देखिन्छ। यहाँ युक्रेन आउँदै आउँदैन, सम्भवै छैन भन्ने एउटा सोच बनाएर बसिरहेको देखिन्छ, जसलाई फाइदा उठाएर युक्रेनीहरू भित्री भागसम्म पसेका छन्, पहिलो कुरा। दोस्रो के देखाउँछ भन्छ भने जस्तो अहिलेको घटनाले के देखायो, नयाँ चिज के उजागर गर्यो भन्छ भने रुसभित्र युक्रेनलाई सघाउने मानिसहरू छन्। नत्र भने जस्तो ड्रोनहरू युक्रेनबाट लगिएको छ, ड्रोनहरू रुसभित्र कब्जा गरेका ड्रोन त होइनन्, कामिकाजी ड्रोनहरू युक्रेनबाट लगिएको छ, ट्रकमा लादेर लगिएको छ, 4,500 किलोमिटर टाढा। भनेपछि त्यहाँ त बाटोमा हिँडे होलान्, ट्रकहरू देखे होलान् अथवा त्यहाँ लगिसकेर निश्चित ठाउँमा उनीहरूले त्यो राखेका छन्। यो सबै काम नितान्त बाहिरको व्यक्तिबाट सम्भव हुँदैन, त्यो रुसीहरूले नै सघाएको हुनुपर्छ। र पश्चिमा जगतले रुसभित्र जो पुटिनका विरोधी जस्तो नाभाल्नी पराहरू जो मरे उनको पनि समूह छ, यस्तै चाहिँ फाटोफुटो सानातिना समूहहरू छन्, उनको सहयोगमा यो सबै कारवाही गर्न सफल भएको एउटा अनुमान गरिएको छ। यो चिज धेरै वास्तविक पनि छ। रुसभित्रबाट पनि युक्रेनीहरूलाई सहयोग भएको छ पुटिन विरोधीहरूको। र अर्को यसले के सीमा देखायो त भन्छ भने रुसको जो इन्टेलिजेन्स हो त्यसको क्षमताको सीमालाई यसले उजागर गरेको छ। ल त्यहाँ सघाउनले सघाए होइन, सघाउनले सघाउँछन्, त्यो ठुलो कुरो भएन, तर इन्टेलिजेन्स कहाँ थियो? जस्तो सूचनाहरू सङ्कलन गर्ने अथवा अरू युक्रेनी देशभक्त चाहिँ के अरे चाहिँ रसियनहरू हुँदा हुन्, युक्रेनीहरूको गतिविधि भएको, ट्रकहरू आएको जानकारी दिने हुँदा हुन्, अथवा त्यो सरकारी इन्टेलिजेन्स जासुसी संस्था हुँदो हो होइन, यो कसैले पनि पत्तो पाएन। 1.5 वर्षदेखिको तयारी कसैले पनि सुईको पनि पाएन। यसले के देखाउँछ भन्छ भने या त रुसको सूचना संयन्त्र जासुसी निकायसहित या चुस्त छैन होइन, चुस्त दुरुस्त छैन, वा अब त्यो या त त्यो अलिकति कमजोर अवस्थामा छ होइन, अथवा कुनै कारणले युक्रेनीहरू त्यहाँभित्र पस्न सफल भइरहेका छन् भने राज्य संयन्त्र त्यति व्यवस्थित रुसको छैन कि भन्ने खालको एउटा आशंका पैदा भएको छ। र अर्को चाहिँ एउटा चाहिँ भू अवस्थिति अथवा जो भौगोलिक विशालताको बनावट हो त्यो पनि निर्जन, जस्तो साइबेरिया क्षेत्र भनेको, आर्कटिक क्षेत्र भनेको झनै झनै मानवविहीन बस्तीहरू हुन्। रुसको चाहिँ निकै सानो भूभागमा मान्छे बस्छ, झन्डै 90% मान्छे त्यही पश्चिमी युरोपियन रुसमा, युरोपियन जो भागमा पर्छ, मस्को, सेन्ट पिटर्सबर्ग लगायतको जो क्षेत्र, बाँकी जम्मै भाग लगभग लगभग निर्जन छ। फाटाफुट्टा कतै कतै मान्छेहरू बसे पनि मान्छे छैनन्। यो विशाल भूभागमा जाँदाखेरि कसैले कसैको अत्तो पत्तो पाउने सक्ने अवस्था छैन। यो चिजको पनि युक्रेनले फाइदा उठाएको देखिन्छ। अब यहाँ चाहिँ अब स्थिति कस्तो देखिन्छ भने जस्तो ट्रम्पले युक्रेनबाट हात झिकेपछि, पुरै त झिकेका छैनन्, लगभग सहयोग यताउति चाहिँ बन्द गरेका छन्, हात झिकेपछि यो शान्ति वार्ता भाण्डको निम्ति युरोपियनहरू निकै सक्रिय छन् यस बेला। यससँग जोडेर हेरिएको छ, जस्तो ट्रम्पलाई पनि असफल पार्ने, किन युरोपियन युनियनहरूको द्वन्द्व अब अमेरिकासम्म चर्किरहेको छ, सायद त्यही भएर उनले इस्तानबुल वार्ताको दिन उनले छनौट गरे। किन यो कारबाहीले के देखिन्छ भन्छ भने सकेसम्म त्यो वार्ता हुन नदिने खालको योजना देखिन्छ। जस्तो केही घन्टा अगाडि यसरी हमला गरिदिएपछि रुसले वार्ता भङ्ग हुन्छ, युद्ध चर्किन्छ, त्यसपछि सबै चाहिँ मुछिनुपर्छ। विशेष गरेर ट्रम्प जो पन्छिन खोजिएका छन् उनी चाहिँ त्यसमा पन्छनुपर्छ भन्ने हिसाब किताब गरिएको देखिन्छ। एउटा चिज चाहिँ। अर्को चाहिँ यो कारबाहीको प्रकृतिले के देखाउँछ भन्छ भने युक्रेन स्वयंले, जस्तो इजरायलले गाजामा गरिरहेछ, युक्रेन स्वयंले त्यो युद्धलाई चर्को र भट्किलो बनाएर त्यसमा अरू पक्षलाई तान्न खोजिरहेको देखिन्छ। जस्तो यसबाट खुसी हुने पनि भए होइन, जस्तो पश्चिमाहरू खुसी हुने भए, त्यसपछि युक्रेनलाई सघाउने प्रवृत्ति बढ्छ। जस्तो बेलायतीले घोषणा गरेको छ, यही ड्रोन हमलापछिको घोषणा हो, सन् 2026 भित्र अथवा अर्को मोटामोटी चाहिँ 2 वर्षभित्र 1 लाख ड्रोनहरू युक्रेनलाई बेलायतले उपलब्ध गराउने भनी चाहिँ घोषणा गरेको छ। अब बिस्तारै बिस्तारै शक्ति राष्ट्रहरू तानिँदै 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 गइरहेको देखिन्छ स्थिति युक्रेन द्वन्द्वमा, र युक्रेनीहरूको यसमा धेरै ठुलो रुचि पनि देखिन्छ। नत्र भने यस्तो उक्साहटपूर्ण, जस्तो मैले सुरुमा भने चाहिँ प्रतीकात्मक बढी छ यो, साङ्केतिक रूपमा युक्रेनले पनि गर्यो है भन्ने अर्थमा त यो धेरै ठुलो हमला हो र त्यसमा उनी सफल पनि भए। तर युद्धको चरित्र बदल्ने वा रुसलाई नोक्सानी पार्ने कोणबाट यस्ता हमलाको कुनै पनि अर्थ हुँदैन र रुसले जो बदला लिन्छ नि त्यो बदलापछि चाहिँ युक्रेनको ठुलो क्षति हुन्छ। जस्तो अघिल्लो पटक पनि त्यही भयो, जो चाहिँ तपाईँको मैले भने नि पहिलेका घटनाहरू, क्रिमिया पुल भयो अथवा कुर्समाथिको तपाईँको हमला भयो अथवा चाहिँ त्यही युद्धपोतमाथिको हमला भयो। त्यसपछि रुसले लगभग भौतिक संरचना सबै स्वाहा बनाइदिएको छ। विशेष गरिकन ऊर्जा विद्युत सम्बन्धी संरचनाहरू होइन, जस्तो पानीमाथि बनाइएका संरचनाहरू, जलविद्युत परियोजनाहरू र त्यसपछि हतियार उत्पादन गर्ने उद्योगहरू, संयन्त्रहरू व्यापक रूपमा विध्वंस मचाइदिएको छ रुसले। ठुलो नोक्सानी हुन्छ।
अहिले पनि फ्रन्ट लाइन जो भन्छ नि, अग्रमोर्चा जो लडाइँको हुन्छ, युक्रेनी सेना झनै झनै छेदविच्छेद अवस्थामा छ, अस्तव्यस्त छ, छेदविच्छेद छ, भर्ती गर्ने मान्छे छैन, जबरजस्ती चाहिँ तानेर, सडकबाट तानेर, घरबाट तानेर 75 वर्षका बुढादेखि लिएर बच्चाहरू भर्ती गरिरहेछ। सेनामा चाहिँ भर्तीको उमेर 25बाट घटाएर 18 मा ल्याएको छ, त्यो हालतमा छ। तर यस्ता कारबाही उसले गरिरहेको छ। त्यसकारणले त्यहाँ चाहिँ जस्तो त्यहाँ लडिरहेका मान्छेको मनोबल उठाउन र जो आम जनता हुन्छ, नागरिक हुन्छ, त्यसको गिर्दो मनोबललाई चाहिँ उठाउनुको निम्ति युक्रेनले यस्ता हमला गर्ने गरेको बुझिन्छ। त्यसपछि हुने क्षति उसले चाहिँ त्यति विचार गर्दैन, किन भन्छ भने उसलाई मनोबल यथावत राख्नु पनि छ, मनोबल कायम गर्न पनि आवश्यक छ। यो सबै देख्दा देख्दै पनि उसले यस्ता उक्साहटपूर्ण आक्रमणहरू गरिरहेको छ। अब यसले के गर्छ भने सम्भवतः मलाई लाग्छ मेदवेदेवको मैले सुरुमा जो भने भनाइ, यो भनाइ सुन्ने हो भने र रुसीहरूले पहिलेदेखि भन्दै आएको एउटा कुरा छ, जस्तो जेलेन्स्की अवैध राष्ट्रपति हो, किन भन्छ भने उसको म्याद गएको झनै एक वर्ष अगाडि नै सकिसकेको छ। सैनिक शासनको भरमा उनी बसिरहेका छन् र उनको त्यो थपिएको सैनिक शासनको बलमा बढाइएको आयुलाई त्यहाँको संसदले पनि अनुमोदन गरेको छैन, हैन, संसदले अनुमोदन गर्न पनि उनीहरूले आवश्यक देखेका छैनन्। त्यस कारणले जस्तो रुसले भनेको छ जेलेन्स्की अवैध पात्र हो, उसँग चाहिँ कुनै सहमति जस्तो युद्ध सम्बन्ध, युद्ध विराम अथवा चाहिँ युद्ध टुङ्ग्याउने कुनै सहमति भयो भने पनि अर्को वैधानिक पात्र चाहिन्छ, जेलेन्स्कीसँग चाहिँ हामीले हस्ताक्षर गर्न सक्दैनौँ। किन यो अवैधानिक, जस्तो रुसभित्र पनि जेलेन्स्कीको पार्टी बाहेक बाँकी जम्मै पार्टीले जेलेन्स्कीको कार्यकाललाई अब अवैधानिक भनेका छन्। हुनसक्छ भोलि आज जेलेन्स्की हस्ताक्षर गर्दा भोलि अर्को शासकले नमानिदिन सक्छ। त्यसकारणले रुसीहरूले अहिले राखेको इस्तानबुल जो चाहिँ छलफल भयो त्यहाँ राखेको जो सहमति हुन्छ यदि भयो भने त्यो राष्ट्रसङ्घको सुरक्षा परिषदबाट समेत त्यो अनुमोदित हुनुपर्छ। हामी त्यसै चाहिँ तपाईँको यो युद्ध टुङ्ग्याउने बाटोमा हामी जाँदैनौँ। पहिलो कुरो युक्रेनभित्र हस्ताक्षर गर्ने आधिकारिक प्रतिनिधि र त्यसलाई अन्तिम रूप दिने, स्वीकृत गर्ने चाहिँ राष्ट्रसङ्घको सुरक्षा परिषद। र यो मेदवेदेवको यो भनाइले के देखिन्छ भन्छ भने सम्भवतः अब जेलेन्स्की जस्ता पात्रहरू बाटोबाट किनारा लगाइन सक्छन्, त्यो सम्भावना अब चाहिँ हुन सक्छ। त्यसले युक्रेनभित्र पनि एक खालको समर्थन पाउँछ र त्यो एक खालको चाहिँ जो युरोपियन पछिल्लो कालमा पहिले अमेरिकन र अमेरिकाको अब राज्य संयन्त्र त अहिले पनि लागिरहेछ, उही ट्रम्पको सरकार मात्रै नलाग्या हो। र अझ विशेष गरिकन पछिल्लो काल हेर्दै जाने हो भने तपाईँको अमेरिकन भन्दा बढी चाहिँ तपाईँको युरोपियनहरूको इन्ट्रेस्ट बढी देखिन्छ। युक्रेन एउटा युद्ध टुङ्ग्याउन नदिन युरोपियनहरूको धेरै ठुलो भूमिका छ। त्यो गुप्त र अदृश्य भूमिका बाइडेनको पालामै पनि थियो, उनले सघाएका थिए, तर अगाडि नेतृत्व अमेरिकाको भावनाले उनीहरू छायामा परेका थिए। फरक त्यति मात्रै हो, अहिले युरोपियनहरू फ्रन्टमा छन्। अब युक्रेनलाई लडाउने कुरामा, उसलाई हतियार दिने कुरामा, उसलाई पैसा दिने कुरामा, रुससँग वार्ता गर्न हुन्न भन्ने कुरामा उनीहरू खुलेरै अहिले आएका छन्। त्यसकारण अब यो चाहिँ जो युद्ध भड्किँदै गएका छन्, चर्किँदै गएको छ, रुसले यसको जवाब कसरी दिन्छ त्यो त अहिले भन्न सकिन्न, उसले दिने भनेको छ। र पुतिन र ट्रम्पका बिचमा पनि फोन वार्ता भएको छ र म यहाँहरूलाई त्यो फोन वार्ताको विवरण अलिकति पछि सुनाउँछु। त्यहाँ फोन वार्ता त्यसपछि अब यो युद्ध कुन दिशामा जान सम्भव देखिन्छ त? अब जस्तो युरोप र रुसका बिचमा युद्धको चर्चा धेरै चुलिएको छ, अहिले धेरै चुलिएको छ। जर्मनीसँगको सम्बन्धको कुरा गर्ने हो भने त झन्नै झन्नै अब जर्मनीलाई रुसले धेरै पटक चेतावनी दिइसकेको छ। जस्तो उसले टारस भन्ने जो मिसाइल दिने युक्रेनलाई कुरा गरिरहेको छ, त्यो मिसाइल दिइसकेपछि त कसरी बच्छस् भनेर खुलेआम के अरे चाहिँ रक्षा मन्त्री, सुरक्षा परिषदका चाहिँ जिम्मेवार मान्छेहरू, विदेश मन्त्री सबैले बोलेका छन्, जर्मनी बाँकी रहँदैन। र जर्मनीले पहिलो र दोस्रो विश्वयुद्धमा जुन नियति बेहोर्यो त्यही नियति फेरि पनि बेहोर्छ। यहाँसम्म उनीहरूले हिटलरको नियति बेहोर्छ, रुसीहरूले यतिसम्म धम्की दिइरहेका छन्। त्यसकारणले युरोप र रुसका बिचमा तनाव निकै चर्केर गइरहेको छ अहिले र त्यसले युद्धसम्म पुर्याउन पनि सक्छ। किन युक्रेन युरोपियन भूभाग हो, बाहिर यस्ता चिजहरू देखिँदैनन्। हामी बाहिर बाहिर देखिने चिजहरूलाई मात्रै बढी आधार बनाउँछौँ। त्यस कारणले यो पछिल्लो घटनाक्रमले के देखिन्छ भन्छ भने युक्रेन द्वन्द्वमा युरोपियनहरूको स्वार्थ जति चाहिँ बलियोसँग जोडिएको छ नि, त्यो चाहिँ अमेरिकनहरूको होइन। त्यो पछिल्लो घटनाले पनि देखाइरहेछ। त्यस कारणले युरोपियनहरू शान्ति हुन दिने पक्षमा बिल्कुलै छैनन्। विशेष गरेर फ्रान्स, जर्मनी र बेलायत तीन देशको भूमिका यो ढङ्गले बढिरहेको देखिन्छ। त अब यो एकातिर युरोपियनहरूको प्रवृत्ति, रुससँग बढ्दो तनाव र अहिले यो हमलामा पनि युरोपियनहरूले पूर्ण रूपमा सघाएकै आशंका बढी गरिएको छ। यद्यपि फ्रान्सका जासुसले भने चाहिँ सेटेलाइट सबै सुविधाहरू अमेरिकनहरूले दिए होलान्, उनका जासुसहरूले दिए होलान्, तर नजिकबाट सबै चाहिँ तपाईँको सघाउने, ड्रोनहरू दिनेदेखि लिएर जति काम गरिरहेका छन् सबै युरोपियनहरूले नै गरिरहेका छन्। र युरोपियन वा अमेरिकन यिनको सहयोग बिना युक्रेन त्यहाँसम्म पसेर त्यो कारवाही गर्न बिल्कुलै सम्भव चाहिँ तपाईँको देखिँदैन। रुसभित्रै पनि होलान् पश्चिमी दुनियाँका विभिन्न खालका जासुसहरू अथवा एजेन्टहरू होलान्। यो सबैको सहयोगमा यो हमला भएको देखिन्छ। यसले युक्रेन र चाहिँ रुसको जो 3 वर्षको द्वन्द्व हो यसमा गुणात्मक एउटा मोड ल्याउँदैछ भन्ने चाहिँ तपाईँको देखिन्छ। र मैले त धेरैपटक भनेको छु, त्यो द्वन्द्व त्यो सुल्झिने, वार्ताबाट सुल्झिने द्वन्द्व होइन। अहिले पनि इस्तानबुलमा त्यो वार्ता भयो, यिनका चाहिँ मागपत्र हेर्ने हो भने त्यो कहीँ पनि सुल्झने सम्भावना देखिँदैन। यसबारे विस्तृतमा मैले अर्को भिडियो बनाएको छु। तर मैले यो जो एयरबेसहरूमाथि जो हमला भयो, यो हमलाले युक्रेन द्वन्द्वलाई अब नयाँ उचाइमा लैजाने र रुसले यसको काउन्टर भयानक रूपमा गर्छ। त्यो हिजोको जस्तो मात्रै हुन्छ मलाई त्यस्तो लाग्दैन। जस्तो ऊर्जा संयन्त्र र केही चाहिँ हतियार उद्योग प्लान्टहरूमाथि जो हमला गर्यो पहिले, यसभन्दा अगाडि रुसी हमला त्यहाँ मात्रै सीमित हुन्छ मलाई अब लाग्दैन। यो धेरै विनाशकारी हुन्छ भन्ने कहाँ देखिन्छ भन्छ भने मेरो अर्को भिडियो छ, यहाँहरूले सुनिदिनुहोला। ट्रम्प र पुटिनको बिचमा जुन कुराकानी भयो, त्यो कुराकानी पछि ट्रम्पले जे भने, के अरे पुटिनले ट्रम्पलाई जे भने, त्यो सुनिसकेपछि ट्रम्पले युक्रेनमा रहेका सबै अमेरिकनहरूमाथि एउटा चेतावनी जारी गरेको छ अमेरिकाको विदेश विभागले। जो जहाँ छौ पहिले नै आफू लुक्ने आश्रय सबै चाहिँ ठिक पारेर बस, खाद्यान्न, रसद पानी, खाने चिजदेखि लिएर सबै जम्मा गर, स्थिति भयावह हुँदैछ। अमेरिकाको विदेश विभागले यो चेतावनी जारी गरिसकेको छ। यो चेतावनीले पनि देखिन्छ युक्रेन द्वन्द्व अब एउटा भयावह अवस्थामा जाँदैछ र यसले विश्वको राजनीतिमा एउटा गम्भीर असर पार्नेछ अथवा त्यो गम्भीर असर भनेको ध्रुवीकरण अब युक्रेनको पक्षमा खुलेर आउने र रुसका बीचको चाहिँ तपाईँको द्वन्द्व सम्भवतः बिस्तारै अब युद्धका दिशातिर मोडिन सक्ने सम्भावना पनि एकदम प्रबल बन्दै गएको देखिन्छ।